अब कस्तो छ भने संसद हुनु, माथि मन्त्री हुनु भन्ने भन्दा पनि म त राजनीति त काम गर्नुको लागि आयो नि।
तपाईँलाई उर्लाबारीका जनताले भोट हाल्नै पर्ने त्यस्तो उल्लेख काम के के गर्नुभयो?
होइन, अघिल्लो मैले उर्लाबारी नगरपालिकामा करिब करिब 31.5 महिना मात्रै काम गर्नु पाएँ, मैले काम गर्नु पनि पाएँ। त्यो जनताको लागि हो बजेट त, विकासको लागि हो। त्यो फैसला नहुन्जेल त एक दाना गिट्टी पनि खाल्टो बाटोमा पनि हाल्नु सकिनँ मैले।
तपाईँको कार्यकाल चाहिँ अत्यन्त विवादित पनि भयो।
कुप्रचारको पछाडि म लाग्दिनँ। तपाईँ चाहिँ कलियुगमा हामी चलिरहेछौँ, काम गर्नेको विरोधहरू हुन्छन्। गौतम बुद्ध भगवानको त विरोध हुन्छ, विरोध भयो त्यतिखेर। अहिले त तपाईँ कलियुग हो, यहाँ स्वार्थै स्वार्थको दुनियाँहरू छन्, त्यसमा म किन्चित पनि डगमगाउँदिनँ होइन।
शैली अलिकति गुन्डागर्दी शैली छ हाम्रो त्यो उर्लाबारीको मेयरको, नगरपिता जस्तो मान्छे।
विदेश जानुपर्ने हो र म देश बनाउन सक्ने ठाउँमा छुइनँ। म यहाँ भ्रष्टाचार गर्नु खोज्छ, अनियमितता गर्नु खोज्छ, म त्यसको विरोधै गर्छु। धेरै छन् उर्लाबारी नगरपालिकामा गर्नुपर्ने।
विविध घटनाक्रम र सन्दर्भमाथि केन्द्रित रहेर कुराकानी गर्नका निम्ति नेपाली काङ्ग्रेसका प्रदेश सहमहामन्त्री एवं पूर्व उर्लाबारी नगरपालिकाका पूर्व मेयर तथा वर्तमान निर्वाचनमा मेयरका उम्मेद्वार खड्ग फागु हामीसँग हुनुहुन्छ। उर्लाबारी नगरपालिकाको पुनः मेयर बन्ने प्रतिस्पर्धामा उहाँ अगाडि आउनु भएको छ। उहाँ अहिले उम्मेद्वारको रूपमा निर्वाचनको दौरानमा हुनुहुन्छ। तयारी, प्रचार प्रसार, भोट माग्ने क्रम, घर दैलो विविध कार्यक्रममा व्यस्त हुनुहुन्छ। म उहाँलाई धेरै परिचय गराउन चाहन्न, उहाँका लागि फुलबुट्टा भरिरहनु जरुरी छैन। परिचित नाम हो खड्ग फागु। म सिधा स्वागत गर्न चाहन्छु, यहाँलाई स्वागत छ।
हस्, धन्यवाद हजुर।
तपाईँ फेरि मेयरको टिकट पाउनुभयो पार्टीबाट र उम्मेद्वार हुनुहुन्छ।
हजुर,
पटक पटक दोहोऱ्याइ दोहोऱ्याइ तपाईँले नै टिकट पाउनुपर्ने कारण के हो? किन नेपाली काङ्ग्रेसका लागि तपाईँ यति प्रिय हुनुहुन्छ बताउनुहोस् त।
अनि यो कस्तो भने यो राजनीति भनेको हजुर के छ भने विकासको लागि हो, समृद्धिको लागि हो, संस्कारको लागि हो। त्यसै कारणले गर्दाखेरि मलाई नेपाली काङ्ग्रेसले पुनः तपाईँको चाहिँ मेयर पदको लागि उम्मेदवार बनायो। मलाई तपाईँको के छ भने केन्द्रीय नेताज्यूहरूले संसदमा उठ्नु भनेर कुराकानीहरू गरिराख्नु भएको, आग्रह पनि गरिराख्नु भएको। त्यसै कारणले उर्लाबारीमा नेपाली काङ्ग्रेसको उम्मेदवार चाहिँ यो जुन नोमिनेसन गर्ने समय वैशाख 12 गते मात्रै टुङ्गिया हो। त्यसैले गर्दाखेरि मैले के भने भने मलाई अब संसद हुनु, त्यो अब मन्त्री हुनु भन्दा पनि मेरो अधुरा कामहरू धेरै कुराहरू छन्। त्यसै कारणले म काम गर्नुको लागि मेयरमै उम्मेदवारी हुन्छु भनेर मैले तपाईँको चाहिँ मेयरमै उम्मेदवारी तपाईँको चाहिँ पार्टीसँग टिकट भनेर मैले त्यो अनुसारले अगाडि बढाएँ।
तपाईँलाई संसदको टिकट पनि पार्टीले दिइराखेको थियो, तर तपाईँले त्यसलाई अस्वीकार गर्नुभयो र मेयरै बन्ने रहर गर्नुभयो।
दिइरहेको होइन, पार्टीले टिकट दिइरहेको थियो होइन, टिकट त अहिले दिँदैनन् होइन, तर संसदमा नै उठ्नु, पछि मन्त्री हुन सकिन्छन् भन्ने त्यो चाहिँ आएको थियो।
अनि यो प्रस्ताव तपाईँलाई प्रस्ताव आएको थियो पार्टीले।
त्यसै कारणले गर्दाखेरि अब
तपाईँको छनौटमा स्थानीय निकाय नै पर्यो, मेयर नै।
अलिकति अब कस्तो भने संसद हुनु, माथि मन्त्री हुनु भन्ने भन्दा पनि म त राजनीति त काम गर्नुको लागि आयो नि होइन, विकासको लागि आयो भने त्यसै कारणले गर्दा म मेयरै हुन्छु, म संसदको कुराहरू पछाडि गरौँला भन्ने हिसाब किताबले म तपाईँको चाहिँ मेयरमै उम्मेदवारी दिएको हो।
अघिल्लोचोटि पनि मेयरमा उठ्नुभयो, जित्नुभयो।
हजुर,
तपाईँलाई उर्लाबारीका जनताले भोट हाल्नै पर्ने त्यस्तो उल्लेख काम के के गर्नुभयो बताउनुहोस् त।
होइन, अघिल्लोचोटि पनि तपाईँको चाहिँ नेपाली काङ्ग्रेसले उठाएको, मैले जितेको भन्दा पनि मलाई उर्लाबारी नगरवासी विकास प्रेमीहरूले जिताएको हो मलाई। म आफै त कहाँ जित्छु र होइन, तपाईँको चाहिँ विकास जनताले जिताउनु भएको।
र त जनताले जिताउनु भयो, अब फेरि पनि जिताउनु पर्ने कारण के छ तपाईँलाई?
जिताउनु पर्ने कारणहरू जनताले बुझ्नु भएको छ। जस्तै मैले उर्लाबारी नगरपालिकामा धेरै काम गर्छु भन्दा भन्दै तपाईँको चाहिँ विभिन्न परिस्थितिवश मैले काम गर्न सकिनँ। तपाईँहरूलाई उर्लाबारीको धेरै कुराहरू थाहा छन्, समाचारहरूदेखि लिएर विभिन्न कुराहरूमा सप्रेसन भइरहेछन्। मैले उर्लाबारी नगरपालिकामा करिब करिब 31.5 महिना मात्रै काम गर्नु पाएँ। अरू मुद्दा मामलामा तपाईँको चाहिँ के भन्छ 37वटा तपाईँको सम्मानित अदालत, त्यसै गरी हजुरको के छ भने यो अख्तियार, यस्तो यस्तो मुद्दा मामला गर्दा गर्दै गर्दा गर्दै मलाई तपाईँको चाहिँ मैले काम गर्नु पनि पाएन। अनि त्यहाँदेखि कार्यपालिकामा खालि विरोध, नगरसभामा खालि विरोध, बजेट भनेको चाहिँ जनताको लागि होइन, हामी हामी बाँडौँ भन्ने खालको त्यस्ता खालको धेरै चुनौतीहरूबाट मैले काम गर्नु पर्यो। यस्तो अवस्थाहरू भयो कि मेयरले नेपाली काङ्ग्रेसले यति बजेट चलाउने, तपाईँको चाहिँ एमालेको उपमेयर लगायत टिमले यति बजेट चलाउने भन्ने खालको प्रस्तावहरू आयो। त्यो जनताको लागि हो बजेट त, विकासको लागि हो। यस्तो धेरै धेरै कुराहरू तपाईँको समस्या छ।
यो बजेटलाई पनि भागभन्डामै चलाउँ भन्ने खालको कुरा आएपछि तपाईँले त्यसलाई अस्वीकार गर्नुभयो, काम गर्न सक्नुभयो।
बागबन्डा अनि त्यस्तो त्यो भनेको एक हिसाबले मैले तपाईँलाई उदाहरणको रूपमा प्रस्तुत गरेको। अरू थुप्रो भयो। जस्तै हामी तपाईँ चाहिँ कार्यपालिकामा एमालेबाट 13 जना हुनुहुन्थ्यो, नेपाली काङ्ग्रेसबाट 6 जना थियौँ। हामी आफैले तपाईँको चाहिँ के छ भने कार्यविधिहरू बनायौँ। आफैले त्यो कार्यविधि अनुसार चल्दाखेरि उहाँहरूले आफै त्यो कार्यविधिहरू पनि उल्टाउने कामको लागि फेरि अदालतमा पनि मुद्दा हाल्नुभयो। यस्ता खालको अवस्थाहरू भयो।
मुद्दा मामिला झमेलाले गर्दा मैले काम गर्न सकिनँ, उल्लेख्य जति गरेँ त्यतिका बावजुद पनि मैले 31 महिनासम्म काम गरेँ भन्नुभयो।
7 महिना त तपाईँको चाहिँ के छ भने मुद्दा हालिसके पछाडि त्यो फैसला नहुन्जेल त एक दाना गिटी पनि खाल्टो बाटोमा पनि हाल्नु सकिनँ मैले। 7 महिना त्यस्तो भयो, त्यतिखेर दिएन।
भनेको काम गर्न दिइएन।
अब मुद्दा मामला भएपछि अदालतबाट निर्णय नभइन्जेलसम्म त तपाईँ काम गर्नै मिलेन नि त।
तर तपाईँको कार्यकाल चाहिँ अत्यन्त विवादित पनि भयो नगरपालिकामा।
अनि मेरो तपाईँको
जस्तो कहिलेकाहीँ कहिले कोभिडमा चाहिँ जनतालाई भाटा हानेर तपाईँ चर्चा हुनुभयो, कहिले यहाँ चाहिँ विभिन्न किसिमका अप्रिय घटनाहरूका बिचमा पनि तपाईँलाई विवादित बनाइयो। एउटा खालको मसलमा पनि विश्वास गर्ने खालको उम्मेदवार भएको हुनाले यस्ता विवादहरू आए भन्ने खालका प्रचार पनि तपाईँमाथि आरोपहरू पनि आए। बताइदिनुहोस् त यो कार्यकाल किन यति विवादित भयो र अब कसरी समीक्षा गर्नुहुन्छ?
अनि म त्यो तपाईँको चाहिँ के भयो भने कुप्रचारको पछाडि म लाग्दिनँ। तपाईँ हामी अहिले भनेको 21 शताब्दीको युगमा तपाईँ चाहिँ कलियुगमा हामी चलिरहेछौँ। तपाईँलाई एउटा कुरा के मान्नुहोस् भने काम गर्नेको विरोधहरू हुन्छन्, कसैले आरिस डाह ईर्ष्या देशले गर्दाखेरि तपाईँको चाहिँ के छ भने यो तपाईँ चाहिँ विरोधहरू हुन्छन्। तपाईँलाई थाहा छ नि गौतम बुद्ध भगवान्को त विरोध हुन्छ, विरोध भयो त्यतिखेर होइन। अनि त्यहाँदेखि तपाईँको चाहिँ के छ भने कृष्ण भगवान्को त कंसले विरोध गरे हो, राम भगवान्को त तपाईँ चाहिँ रावणले विरोध गरे।
युद्धै पनि भयो नि।
त्यो सत्ययुग होइन, अहिले त तपाईँको कलियुग हो। यहाँ स्वार्थै स्वार्थको दुनियाँहरू छन्। आफूले पायो भने सबै भइहाल्यो, समाजले पायो भने तपाईँको चाहिँ के छ भने मैले पाइनँ भनेर कुण्ठा व्यक्त गर्नेहरू हुन्छन्। अहिले त तपाईँ के छ भने यो कलियुग त महात्मा गान्धी जस्तोलाई गोली हानेर मार्ने कलियुग हो यो दुनियाँ। त्यस्ता खालका मानसिकताका मानिसहरू छन्। अनि त्यसै कारणले गर्दाखेरि अब्राहम लिङ्कन जस्तोलाई गोली हानेर मार्ने यो दुनियाँ हो। त्यसै कारणले गर्दाखेरि त्यस्तो आइराख्छन्। मैले सकारात्मक सोच्ने हो, जनहितको लागि काम गर्ने हो। मेरो आउँछन् नि त्यो कुरा त आइराख्छन् तपाईँ। त्यसै कारणले गर्दा त्यसमा म किन्चित पनि डगमगाउँदिनँ होइन।
तर कार्यशैली अलिकति गुन्डागर्दी शैली छ हाम्रो त्यो उर्लाबारीको मेयरको, नगरपिता जस्तो मान्छे त्यो कार्यशैली अपनाउनु भयो भनेर आलोचना त भयो नि तपाईँ।
होइन होइन मलाई म आफै के भने तपाईँको चाहिँ कार्यशैलीप्रति कस्तो छ भने म 21 शताब्दीको युवा हो। मैले यो देशको हरेक तपाईँको चाहिँ प्राकृतिक कुराहरू मैले थाहा पाएको छु। मलाई जानकार पनि छ के मात्रामा यो देश किन बनिएन 46 साल पछाडिदेखि लिएर। अगाडि व्यवस्था मात्रै परिवर्तन भयो, कानुन मात्रै परिवर्तन भयो, जनताको जीवनस्तर परिवर्तन भयो, विकास परिवर्तन भयो, धीमी गतिमा हिँड्यो। यो नेपाल जस्तो मुलुक जहाँ तपाईँको चाहिँ पेट्रोलियम पदार्थ छैन, ग्यास छैन कि कोइला खानी छैन कि तपाईँको चाहिँ अख्रक छैन कि तपाईँको सुन चाँदी हिरा तामा जस्ता छैन कि जडीबुटीको भण्डार छैन कि यो देशको मुलुक दैनिक तपाईँको चाहिँ के छ 1300-1400 बिहान के खायो बेलुका के खाउँ भन्नुको खातिर विदेश जानुपर्ने हो र। त्यसै कारणले मैले के छ भने म देश बनाउन सक्ने ठाउँमा छुइनँ, तर पनि यो स्थानीय तहबाट पनि एउटा इँटा थप्दै एउटा सुन्दर नेपाल बनियोस् न भन्ने परिकल्पना गर्ने। म यहाँ भ्रष्टाचार गर्नु खोज्छ, अनियमितता गर्नु खोज्छ, नचाहिँदा जनप्रतिनिधिले तपाईँको चाहिँ जनताको कर्म मितव्ययिता अपनाउनु खोज्दैन। त्यस्तोमा चाहिँ म कराउँछु, हेर्नु म कराउँछु।
विकृतिको भण्डाफोर गर्नुभएको हो तपाईँले।
त्यतिखेरको अवस्था म फेरि तपाईँको कस्तो हुन्छ भने मलाई पनि थाहा छ है, मलाई पनि थाहा छ। जस्तै के गर्नु सक्दैन यो उर्लाबारीको मेयर तपाईँको 753वटा पालिका छ देशमा, सबैभन्दा राम्रो मेयर हुन्थ्यो क्या म तपाईँ चाहिँ सबैभन्दा राम्रो। तर मैले के गर्नु पर्दैन, म राम्रो मेयर भएको भए यहाँ उर्लाबारीमा जति पनि तपाईँको चाहिँ के छ कृषि सिँचाइहरू होइन, जोत्ने पावर टिलरहरूदेखि लिएर तपाईँको चाहिँ हामीले जति पनि उत्पादन गरेको छु, जति बाटोघाटो बनाएको, जति पनि भवनहरू बनाएको थियो त्यो आदि मात्रै हुन्थ्यो क्या तपाईँको चाहिँ।
राम्रो बन्न खोजेको,
आदि मात्रै हुन्थ्यो नि त, त्यो त थाहा छ नि तपाईँलाई।
लोकप्रिय बन्नेतिर लाग्यो भए
अनि म आफै तपाईँको चाहिँ भ्रष्टाचार गर्थेँ। अनि त्यहाँदेखि अरू त्यो जनप्रतिनिधिहरू त्यहाँनिर जुन चाहिँ लोभी पापी हुन्छन् नि, तपाईँको चाहिँ त्यहाँनिर म पैसा लो है भनेर मुठा मुठा तपाईँको दिन्थेँ। उनीहरूले भ्रष्टाचार गर्थ्यो, मैले छोडिदिनु पर्थ्यो। अनि कर्मचारीहरू तपाईँलाई थाहा छ कर्मचारी तन्त्र होइन, जनता काम ढिला सुस्ती गर्थ्यो, तपाईँको चाहिँ पैसा लिन्थ्यो। अनि त्यतिखेर मैले सबै छोडिदिएँ। भए तपाईँ हेत यो उर्लाबारीको मेयर त कति राम्रो, फेरि आइदिए पनि हुन्थ्यो भनेर तपाईँको चाहिँ जनताले चाहिँ होइन, तपाईँको चाहिँ जनताले त विकास नै खोज्या हुन्छ, समृद्धि नै खोज्या हुन्छ। त्यसै कारण त्यो उनीहरूले त मलाई भन्थ्यो, उनीहरूले नै अहिले प्रोपागान्डाहरू यो निर्माण गरे।
बिचौलियाहरूले चाहिँ त्यसो भन्थे। बिचौलिया र यो प्रोपोगन्डा बिचौलियाहरूको प्रोपोगन्डा मात्रै हो, जनताले तपाईँलाई राम्रै मानेका छन् भन्ने तपाईँको दाबी।
तपाईँ मान्नुहोस् न एउटा कुरा, सबैलाई म भन्न सक्दिनँ, तर अपवाददेखि बाहेक एउटा अधिकृत स्तरको कसैले दुर्गम ठाउँदेखि पढ्यो, दुःख गर्यो विचारले, अनि लोकसेवा पास गर्यो, उसको पहाड कुनामा घर छ, तर पछाडि ऊ अधिकृत भएर 5 वर्षमा नेपालको जागिर कति हुन्छ तपाईँलाई थाहा छ? तपाईँ चाहिँ काठमाडौँमा महँगो ठाउँमा करोडौँको तपाईँ घडेरी र घर हुन्छ। अनि कुनै पनि तपाईँको जनप्रतिनिधि हेर्नुहोस्, तपाईँको पहिला मिठा कुराकानी गर्छ, राम्रो कुराकानी गर्छ, अनि भइसके पछाडि तपाईँ के गर्छन् त्यहाँनिर तपाईँलाई थाहा छ नि, यसमा कमिसन कति आउँछ, उसमा कमिसन कति आउँछ भनेर तपाईँको चाहिँ हिँड्छन्। त्यसको म तपाईँको चाहिँ त्यस्तो कुराहरूमा मलाई सही आउँदैन, म त्यसको विरोधै गर्छु। म तपाईँको चाहिँ मेरो राजनीति त्यस्तो कुराहरूमा चाहिँ म र त्यो विकृति विसङ्गति विरुद्ध मेरो विरोधै रहन्छ। हेर्नुहोस् त्यतिखेर।
अब तपाईँले एउटा खालको देशभरि काङ्ग्रेस, माओवादी, समाजवादी, जसपा को गठबन्धन छ, तर उर्लाबारीमा चाहिँ यो गठबन्धनभन्दा फरक किसिमको भूमिकामा नेपाली काङ्ग्रेसले आफ्नो उम्मेदवारी दियो।
हजुर।
यो गठबन्धन नेपाली काङ्ग्रेसलाई उर्लाबारीमा किन चाहिएन, किन काङ्ग्रेस काङ्ग्रेसै भएर जाने भन्ने खालको निर्णय गर्नुभयो? यो गठबन्धनको केन्द्रीय पोलिसीभन्दा अलिक फरक खालको भूमिका भएन तपाईँको, बताउनुहोस् त।
अनि त्यो तपाईँको के छ भने गठबन्धन गरेर जाने नै भन्ने कुराहरू थियो होइन। तर तपाईँको चाहिँ म पनि प्रदेशको सहमहामन्त्री, मैले पनि तपाईँको चाहिँ 1 नम्बर प्रदेशभरिको जुन बोर्डमा बस्छु म, टिकटको कुराहरू हुन्छ त्यहाँ बसेँ र यहाँ साथीभाइहरूलाई नि मैले भने होइन, र तपाईँको उहाँहरू पदाधिकारीलाई पनि भने मिलाएर जानु भन्ने कुराहरूमा अब उहाँहरूले प्रयास गर्नुभयो। केही तपाईँको चाहिँ के छ भने त्यो जुन पद बाँडफाँडमा केही कुराहरू नमिलेको भन्ने खालको मलाई कुराहरू आयो। त्यसै कारणले गर्दाखेरि त्यो अवस्थाहरू भएको र पनि उर्लाबारी आम नागरिकहरूको के कुराहरू छ भने त्यो गठबन्धन नभए तापनि तपाईँको जुन चाहिँ जहाँ गठबन्धन भएको छ त्यसकै मर्म र भावना अनुरूप भोट हाल्ने तपाईँको चाहिँ साथीभाइहरू चाहिँ हुनुहुन्छ।
हुनुहुन्छ, तर राजनीतिक रूपमा माथि जे भयो त्यस्तो उर्लाबारीमा हुन सकेन।
त्यो चाहिँ
नेपाली काङ्ग्रेस आफ्नो तरिकाले यहाँ अघि बढ्यो। तपाईँले जुन राजनीतिक सैद्धान्तिक निष्ठासहितको एउटा भूमिका खेली आउनुभएको छ, प्रचार विभिन्न खालका भए तपाईँले पनि भन्नुभयो।
हजुर।
अब तपाईँले पहिलो कुरा नगरपालिकामा फेरि तपाईँ निर्वाचित हुनुभयो भने, तपाईँ विजयी बन्नुभयो भने तपाईँको पहिलो, दोस्रो, तेस्रो काम के के हुन्छ बताउनुहोस्।
अनि मेरो अधुरा धेरै करिब करिब 7 महिना मुद्दा मामलाले काम गर्नु पाएन। त्यसै गरी हामीले सोचे जस्तो 1.5 वर्ष हामीले तपाईँ चाहिँ कोभिडको भएले तपाईँ चाहिँ कोभिडले थिलथिलो पारेको अवस्थाले हामीले गर्न सक्यौँ। त्यसै कारणले यो चैत्र 15 गते हामी बैठक बसेर बजेटहरू तपाईँको चाहिँ विनियोजन गर्नुपर्ने कुराहरू, कानुनहरू बनाउने कुराहरू, यी सम्पूर्ण कुराहरू हामीले सक्यौँ। 28.5 महिना तपाईँको चाहिँ हामीले तपाईँ चाहिँ काम गर्नु सक्यौँ। धेरै छन् उर्लाबारी नगरपालिकामा गर्नुपर्ने, कृषकहरूको जुन कुराहरू छन् तपाईँको चाहिँ, त्यसै गरी मजदुरहरूको कुरा छन्, श्रमिक वर्गहरूको कुरा छन्, धेरै कुरा स्वास्थ्यको शिक्षाको कुराहरू होइन, तपाईँको त्यहाँनिर चाहिँ आय उपार्जन गर्ने कुराहरू, त्यो सम्पूर्ण कुराहरू अब यहाँ मैले सबै भनेर सक्दिनँ। त्यो जुन गर्नुपर्ने तपाईँको चाहिँ कामहरू हामीले गर्न सकेका छैनौँ। उर्लाबारीमा जस्तै रिङ रोड निर्माण गरौँ, आकाशे पुलहरू निर्माण गरेर जाउँ, यहाँ डुबान भएकोलाई तपाईँ चाहिँ पानी कटान गरेर तपाईँको चाहिँ बस्तीलाई डुबानबाट बचाउँ, धारा पानीहरू तपाईँको चाहिँ उर्लाबारी नगरपालिकाले स्वच्छ खाना पिउनु पाएको अवस्थाहरू छन्, बिल तिर्नु नसकेर त्यसैले कारणले गर्दा उहाँहरूलाई निःशुल्क पानीहरू वितरण गरौँ। कतिको लाइनहरू काटिया छ विपन्नहरूको, तपाईँको चाहिँ त्यो 25 युनिटसम्म तपाईँको नगरपालिकाले उहाँहरूको बिल भुक्तानी गरौँ भने यस्तो थुप्रो छन्। अनि त्यहाँदेखि कति उद्यमीहरू बन्ने चाहनेहरू हुनुहुन्थ्यो, उहाँहरूलाई मैले भनेको थिएँ तपाईँको चाहिँ हामी गर्दैछु गर्दैछु भनेर चाहिँ त्यो कुराहरू थियो। थुप्रो छन् तपाईँको उर्लाबारीमा गर्नुपर्ने कुराहरू। त्यसै कारणले गर्दा मैले अब जुन अघि तपाईँले भन्नुभयो म संसद होइन, म उर्लाबारी नगरपालिकै भएर संविधानले दुई कार्यकाल त भन्छ नि, तपाईँको संविधानले दुई कार्यकाल मेयर उठ्नु पाउने भनेर भनेका हुन्छन्। अनि त्यही गरेर म तपाईँको चाहिँ अगाडि बढ्छु भनेर त्यसो हजुर
अब अधुरा कामहरू सम्पन्न गरेर जनतालाई सेवा दिन्छु भन्ने तपाईँको चाहना छ, तर ठ्याक्कै तपाईँको जित्ने आधार चाहिँ के हो त? गठबन्धन पनि तपाईँले गर्नु भएन होइन, लोकप्रियताका आधारमा तपाईँ अघि बढ्नु होला, त्यो आफ्नो ठाउँमा विजयी बन्नु होला, त्यो आफ्नो ठाउँमा छ।
हजुर।
तर अब गठबन्धनको जुन राजनीतिक समीकरण तयार भएको छ यसमा पनि तपाईँ आफ्नो तरिकाले नेपाली काङ्ग्रेसलाई अगाडि बढाउँदै हुनुहुन्छ, पार्टीले आफ्नो तरिकाले अघि बढ्ने निर्णय गरेको छ। यहाँ कतिको पेचिलो छ र तपाईँले जित्ने आधार के छ बताउनुहोस् त।
अब जित्ने आधार मैले जुन चाहिँ यो 5 वर्ष अवधिभित्र मैले जुन चाहिँ कामहरू गरेँ, यो तपाईँको के छ भने काम गर्दै जाँदाखेरि नागरिकहरूले त्यो अनुभव, अनुभूति र मेरो दक्षता देख्नु भएको छ र मैले अब जुन गर्नुपर्ने अधुरा कार्यहरू छ त्यो पनि उहाँहरूले यसले बोल्छ पनि गर्छ पनि। त्यसै कारणले यो तपाईँको चाहिँ कसै जस्तो चिप्ले तपाईँको चाहिँ त्यहाँनिर चाहिँ चिप्ले गरेर चिप्ले घसेर भोट माग्दैन, यसले काम गर्छु भनेर भोट माग्छ भने सबैलाई थाहा छ। त्यसैले यसले दायाँ बायाँ भ्रष्टाचारदेखि लिएर यो खालको तपाईँको चाहिँ जुन अन्य अब भ्रष्टाचारदेखि लिएर तपाईँको चाहिँ सुशासन लागू गर्ने कुरामा यो केटा ठिक छ भन्ने हिसाब किताबले उहाँले सुन्छ। अर्को अब राजनीतिक अङ्कगणितीय कुरा त तपाईँहरूलाई थाहा छँदैछ। यहाँ पहिला जुन चाहिँ छ नेकपा एमाले नफुट्दाखेरिको अवस्थामा पनि तपाईँ हामीलाई जनताले मत दिनुभएको, अहिले नेकपा एमाले पनि तपाईँ चाहिँ कोही नेकपा एकीकृत समाजवादी भएको छ, कोही नेकपा एमाले भएको छ। मलाई लाग्छ यहाँ नेकपा एमाले को जुन उम्मेदवार हुनुहुन्छ, नेकपा एस एकीकृतको जुन उम्मेदवारहरू हुन्छन् होइन, उहाँहरूमा तपाईँको सबैभन्दा नेकपा तपाईँको समाजवादीको उम्मेदवार धेरै तपाईँको चाहिँ सङ्घर्षशील भएको कारणले उहाँले पनि राम्रो मत ल्याउनुहुन्छ, राम्रो काम।
यो नेकपा एमालेको विभाजनले पनि यहाँलाई असर पारेको छ र तपाईँलाई विजयी बन्न सकारात्मक भूमिका खेलेको छ।
होइन, मलाई त्यो तपाईँको चाहिँ के छ विभाजन सिभाजनले पनि मलाई खासै अर्थ त राख्दैन थियो। योभन्दा अगाडि पनि मलाई विभिन्न भनिएको यो चुनावको बेलामा हामी आफ्नो भिजन प्रस्तुत गर्ने भन्दा पनि अरूलाई तपाईँको चाहिँ नराम्रो देखाएर आफू राम्रो हुने परिपाटी छ नि, त्यो त म जान्दिनँ। हेर्नुहोस्, म त जान्दिनँ, मैले त जहाँ जहाँ मन्तव्य राखेको छु मैले त यथार्थ राखिदिने हो। त्यसै कारणले यहाँ ढाँट छल कपट गरेर तपाईँ चाहिँ घोषणा पत्र बनाइन्छ, बिच तपाईँको चाहिँ के छ भने अरूलाई गाली गरेर खड्ग फागो यस्तो उस्तो जो जो जे जे भनिरहेको छन् त्यसले भोट आउँदैन अबको नागरिकहरूले। तपाईँ चाहिँ के छ भने नागरिकहरू केमा विश्वास गर्छ भने गाडी चढ्ने अनि यो गाडीको इन्जिन भएन, यो टायर भएन भनेर भन्ने होइन। जो गाडी बनाउनु सक्छ, जसले रोजगार दिन सक्छ तपाईँको त्यसलाई विश्वास गर्छ क्या अबको नागरिकले। त्यसै कारणले गर्दाखेरि सचेत नागरिकहरू हुनुहुन्छ उर्लाबारीवासी।
अब तपाईँ रोजगारी सिर्जना गर्नुहुन्छ यहाँ, त्यसका लागि काम गर्नुभएको छ?
रोजगारी त मैले तपाईँको चाहिँ के छ भने जस्तै विपन्नलाई डाइभिङ तालिम दिएर, कम्प्युटर तालिम दिएर, मोबाइल तालिम दिएर, तपाईँको चाहिँ लोकसेवाको तालिमहरू दिएर, कुशन तालिमहरू दिएर, त्यसै गरी ब्युटी पार्लर तालिम दिएर, सिलाइ कटाइ बुनाइहरू तालिम दिएर, हरेक तपाईँको चाहिँ हामीले जुन महिला दिदीबहिनीहरूलाई टेवा पुँजी दिएर, बाख्रा को तपाईँ चाहिँ पकेट बाख्रा पकेटहरू गरेर तपाईँको चाहिँ यसरी हामीले रोजगार त दिइरहेको छ। हेर्नुहोस्, रोजगारी त्यो त भइरहेछ।
रोजगारीको क्षेत्रमा बढी तपाईँ उत्पादनको क्षेत्रमा बढी सोच्नु भएको छ।
जस्तै उर्लाबारीमा तपाईँको चाहिँ जुन कृषि छ नि, कृषिमा योभन्दा अगाडि जति उत्पादन हुन्छ 25% उत्पादन वृद्धि भएको छ। यहाँ जस्तै मौरी पालकहरू छ नि तपाईँको चाहिँ उर्लाबारीमा 74 सालभन्दा अगाडि कस्तो थियो तपाईँले बुझ्न सक्नुहुन्छ, मैले किन भनिराख्ने। अहिले 12 मेट्रिक टन मह उत्पादन गरेर तपाईँको 350 जनाले प्रत्यक्ष अप्रत्यक्ष रोजगारी पाउनु भएको छ। त्यसै गरी तपाईँको च्याउ खेतीबाट 350-400 जनाले तपाईँ चाहिँ रोजगारी पाउनु भएको छ। बिहानै 4 बजी तपाईँको एउटा काँक्रेभिट्टा जान्छन्, एउटा धरानतिर गएर तपाईँको चाहिँ च्याउहरू बिक्री गरेर तपाईँको उत्पादित च्याउहरू बिक्री गरेर अगाडि बढ्नु भएको छ। त्यसै कारणले गर्दा यहाँ माछा पालकहरूदेखि लिएर दुध उत्पादनकर्ताहरू सबै हामीले गरेका छ। दुध उत्पादनकर्तामा तपाईँको चाहिँ बिचौलियाले अलिकति समस्या पारेको छ। त्यसै कारणले हामीले तपाईँको मिल्क मेसिनहरू ल्याएर उहाँहरूको त्यो दुध नफाट्ने नबिग्रिने त्यो खालको तरिकाले हामी अगाडि बढाएको छौँ। जस्तै किसानीहरूलाई हामीले दियौँ केही चिजहरू, तर उत्पादन चाहिँ कहाँ तपाईँको चाहिँ लाने त भन्ने खालको त्यो समस्याहरू छन्।
लाने त बजारीकरण कहाँ गर्ने,
अनि त्यो बजारीकरणको कुराहरू पनि मैले तपाईँको चाहिँ समाधान गर्नुपर्ने कुरा छ। तरकारी त उत्पादन हुन्छ नि, बेमौसमी तरकारीदेखि सबै, तर तपाईँको चाहिँ बिक्री भएन भने त त्यो समस्या भयो नि, होइन? त्यसै कारणले हामीले उत्पादन गऱ्यौँ, उत्पादन गरेर मात्रै भने त्यो उत्पादनले त अन्तिममा पर्न भनेको त तपाईँ चाहिँ हरेक नागरिकमा पुग्नु पऱ्यो र उसले तपाईँको चाहिँ के छ बिक्री वितरण गर्न सक्नु पऱ्यो नि त किसानीहरूले। त्यो जुन डम्पिङ भएको छ त्यसलाई पनि व्यवस्थापन गर्नुपर्छ। र अर्को कुरा के हुन्छ भने तपाईँ चाहिँ मैले भने एउटा करेला कृषकले उत्पादन गर्नुहुन्छ, सोझो इमान्दार हुनुहुन्छ तपाईँको त्यो कृषक, तर उहाँको तपाईँको त्यो बिचौलियाले आजको दरभाउ 18 रुपियाँ छ, तर तपाईँको चाहिँ 7 रुपियाँमा लिइरहेको छ। बिचराले कुहेर फ्याल्नुभन्दा दिन्छन्, घाटामै दिन्छन्।
घाटा खपेर पनि
उसको तपाईँ चाहिँ लगान नै 12 रुपियाँ 13 रुपियाँ परिरहेको छ। त्यसै कारणले जो अलिकति बोल्छ उसलाई तपाईँको चाहिँ 18 रुपियाँमा तपाईँ चाहिँ खरिद गरिदिरहेको छ, ऊ नाफामा गयो, अरू तपाईँको चाहिँ के छ इमान्दार कृषक घाटामा हो। त्यसै कारणले आजको रेट कति हो, हामीले त्यो सब्जी तपाईँको चाहिँ बजार निर्माण गर्न आँटिराखेका छौँ। सब्जी मन्डी उर्लाबारीमा हामीले तपाईँको सुरुवात गरेर अगाडि बढाइसकेका छौँ। त्यसमा के हुन्छ भने आजको दर कति हो सुनको चाँदीको जस्तो आज यति हो भनेपछि त्यहाँ जोसुकैले ल्याएर आओस्, सानो बच्चाले लिएर आओस् तपाईँको, अथवा त जस्तो वृद्धले लिएर आओस्, अथवा घरमा तपाईँको चाहिँ के छ भने जो हुन्छ तपाईँको चाहिँ शारीरिक रूपमा तपाईँको चाहिँ अशक्त अपङ्गता लिएर आओस्, ऊ ठगिँदैनन्। आजको 20 रुपियाँ भनेपछि 20 रुपियाँ त्यो तरिकाले पाएर आउनुपर्छ।
यो खालको बजार व्यवस्थापन पनि सोचिराख्नु भएको छ, काम सुरु गर्नु भएको छ।
होइन हामी त्यो गर्छौँ। होइन हामीले त तपाईँ ठेकै लगाएर अगाडि बढाइ नै सकेका छौँ।
खड्कजी, हामी कुराकानीको अन्तिम चरणमा छौँ।
हजुर,
एउटा साह्रै दुःख लाग्दो र यो आम विषय साराले भोगिराखेको पीडा तपाईँले अघि बताउनु भयो। यो जसरी म काम गर्न चाहन्थेँ अवरोध गरियो, विभिन्न मुद्दा मामिला गरियो, झमेला गरियो र मलाई काम गर्न दिइएन, ती अधुरा कामहरू अब म आगामी दिनमा पुरा गर्छु भन्ने जुन तपाईँले अघि भन्नुभयो, यो लगभग देशभरिका धेरै क्षेत्रमा धेरै नेताहरूले भोगेको पीडा हो, जनप्रतिनिधिहरूले भोगेको पीडा पनि हो यो।
धेरै नेताहरूले बोल्ने हो।
कतिपय ठाउँमा जनप्रतिनिधिका पनि कमजोरी भयो होला नि, तर आम रूपमा यो पीडा धेरैतिर राजनीतिक आग्रह पूर्वाग्रहले बिहोरिएको र भोगिएको पीडा हो। तपाईँले पनि त्यो मार्मिक ढङ्गले राख्नुभयो। तर तपाईँले सुशासन दिनुपर्ने यो त स्थानीय सरकार हो, गाउँ गाउँमा सिंहदरबार भनिएको छ। अब सुशासन न्याय दिनेसम्मका कुराहरू पनि नगरपालिकाले गर्न सक्छ अहिले। तर तपाईँ नै मुद्दा मामलामा फस्नुभयो, तपाईँको नगरपालिकाले अरूलाई कसरी न्याय सम्पादन गर्यो होला विगतमा तपाईँको कार्यकालमा भन्ने प्रश्न जिज्ञासा आउन सक्छ दर्शकहरू।
होइन मैले तपाईँलाई के छ भने मुद्दा मामिलामा फँसे भन्दा पनि मैले तपाईँको चाहिँ मुद्दा मामिला त मैले दर्ता गरे आएनन्। मलाई मुद्दा मामिला हालिदियो तपाईँको चाहिँ म धाउनु पर्यो।
होइन, त्यो भयो तपाईँका लागि,
मलाई जुन चाहिँ छ नि 27वटा मुद्दा मलाई हालिएको छ, ए 37वटा, 27वटा त क्लिन चिट भइसक्यो।
माथिल्लो निकायमा अरूले हालिदिए, तर तपाईँको निकायबाट दिने न्याय चाहिँ कस्तो गरी दिनुभयो भन्ने मैले त्यसलाई छोडेँ।
अब सुन्नु न, मैले तपाईँको चाहिँ मैले जनतालाई न्याय दिने हो, उसलाई नगरवासीलाई न्याय दिने हो। म तपाईँको चाहिँ त्यो न्याय दिँदै गर्दाखेरि कसैलाई आरिस लाग्छ, चित्त बुझ्दैन, तपाईँको चाहिँ डाहाले तपाईँको कसैले मुद्दा मामिला कसैले दुःख दिने मानसिकताले मलाई गरेको कुरा म त धाउनु त पऱ्यो नि, होइन? मैले अघि भने तपाईँलाई, जस्तै म पनि तपाईँको 753वटा पालिका सबैभन्दा राम्रो हुन्थ्यो क्या मेयर, तर मैले त्यो राम्रो भएको भए उसलाई नगरवासीले विकास पाउँदैन थियो क्या।
अघि भनिसक्नुभयो विकास पाउँदैन थियो, लोकप्रियता हुन्थ्यो, विकास पाउँदैन थियो भन्ने तपाईँले राख्नु।
मैले त्यो अब जस्तै तपाईँलाई म तपाईँको चाहिँ के छ भने उर्लाबारी नगरपालिकामा प्रचारको लागि म तपाईँको के छ भने 15 तले आकाशे के भन्छ तपाईँको चाहिँ 15 तले भ्यू टावर बनाउँथेँ।
बिउटा
मेरो तपाईँहरू नै हुन्छ, हजुरहरूले ए त्यहाँ उर्लाबारीको मेयर खड्ग फायोले त भ्यू टावर बनाए भनेर तपाईँहरूले मेरो यो समाचार फुकेको फुकेको गरिदिनुहुन्थ्यो। तर के गर्नु भ्यू टावर बनाउनु, तपाईँ स्वास्थ्य सुविधा छैनन्, वडावासीहरूले तपाईँ चाहिँ वडा कार्यालयदेखि चाहिँ व्यक्तिगत घटनाहरू दर्ता गर्न पाउँदैनन्, तपाईँको चाहिँ त्यहाँबाट औषधि बिताउनु हुँदैनन्। त्यसै कारणले मैले त्यता झोलुङ्गे पुलहरू त्यसले निर्माण हुँदैनन्, तपाईँ त्यहाँ उही हुने खानेहरू त्यहाँनिर यसो टाइम पासको लागि जानेन हो। त्यसै कारणले मैले अहिले भ्यू टावर भन्दा पनि जनताको आधारभूत आवश्यकता हेरेर तपाईँ चाहिँ पुरा गर्ने हिसाबले गएँ। यहाँनिर के छ भने तपाईँको चाहिँ माथि टाउकोमा चाहिँ शिरपेच लगाउने गरेको छ, तर खुट्टामा चाहिँ तपाईँको चाहिँ गरिबहरूको जुन ढुङ्गा गिटी बालुवा ढुङ्गा गिटीहरूले खुट्टा पक पक घोचेको छ, चप्ली किन्नु छोडेर माथि त्यो गर्ने काम चाहिँ मेरो तर्फबाट मैले गरिनँ, त्यो गर्नु पनि नपरोस्, हुँदैन। र मैले अर्को तपाईँलाई के भन्छु भने उर्लाबारी नगरपालिका होइन, उर्लाबारी नगरपालिका जस्तो धेरै छन्, मैले जुन भनिआएको छु 5 वर्षमा विपन्नहरूले मलाई मेरो तपाईँको चाहिँ के छ भने बुवा मेरो आमा बिरामी छ, मेरो नोबेल अस्पतालमा छ मेयरज्यू, तपाईँ चाहिँ बिएमसी अस्पताल छ, मेरो 80,000 पुगेन, मेरो श्री सम्पत्ति सबै सके, 80,000 तपाईँको अब डिपोजिट आज गर्नुहोस् भने तेरो आमा घरमा लैजा, तेरो बुवा घरमा लैजा भनेर मलाई तपाईँ चाहिँ बारम्बार उहाँहरूले फोन गर्नुहुन्थ्यो। मैले सक्नेसम्म सहयोग गरेँ होला, 5,000 सहयोग गरेँ होला, कसैसँग मागेर तपाईँको चाहिँ 50,000सम्म सहयोग गरेँ होला। अब सरकारले एउटा तपाईँको जुन चाहिँ फल्ना फल्ना स्पाइनल इन्जुरी, किडनीदेखि लिएर हार्टकोदेखि यस्तो त होलान्, तर त्यो अतिरिक्तको बिरामीहरू हुन्छ नि हजुरको, उहाँहरू तपाईँको के छ भने हामीले तपाईँको चाहिँ पैसा नभएर, पैसा कोसँग हुँदैन, विपन्नसँग नै हुँदैन नि, विपन्नसँग हुँदैन। त्यसै कारणले गर्दाखेरि मेरो बुवा मेरो आमा म 8 वर्ष 10 वर्ष त बाँच्नु सक्नुहुन्थ्यो, मलाई यहाँ अस्पताल लैजा फिर्ता भनेर भनेका छन् भन्ने खालको सम्पूर्णलाई म तपाईँको स्वास्थ्य बिमा चाहिँ म गराइदिन्छु।
त्यस्तो खालको विपन्न नागरिकहरूलाई, ताकि उपचारमा समस्या नहोस् कसैलाई पनि।
त्यस्तो खालको मैले म गराउँछु होइन। विपन्न वर्गहरू मैले देखाएको छु, जस्तै मलाई फोन आइराख्ने भनेको विपन्न वर्ग, जस्तै तपाईँको सिटी सफारी चालकहरू लगायत तपाईँको टेम्पू चालकहरूदेखि रिक्सा चालकहरूदेखि लिएर तपाईँ चाहिँ जस्तै काठको मिस्त्री काम गर्नेहरू, ढुङ्गा बालुवा गिटी इँटाहरू टाउकोमा बोकेर तपाईँको श्रमिक गर्नेहरूदेखि लिएर यो तपाईँको चाहिँ पिकअप भ्यानदेखि लिएर तपाईँको चाहिँ प्लम्बिङ गर्नेहरू, वायरिङ गर्नेहरू, त्यो जो छ नि उनीहरूबाट मलाई धेरै से धेरै गर्नु। त्यसै कारणले 5 वर्षभित्र, अब यहाँ मैले सबै भनेर सक्दिनँ, 5 वर्षभित्रमा मैले धेरै त्यो कुराहरू यहाँको व्यथिति, यहाँको अवस्थाहरू देखाएको छु। त्यसैले उहाँहरूलाई गर्नु मैले त्यो खालको तपाईँको जुन सेवा सुविधा दिनु सकेँ भने मेरो तपाईँको चाहिँ मेरो जुन परिकल्पना, मेरो सपना पनि राजनीतिबाट मैले तपाईँको चाहिँ त्यो जुन चाहिँ छ परिकल्पनाहरू साकार सार्थक बनाउन सक्छु। त्यसै कारणले मात्रै मेरो राजनीति, मलाई यो पदको लागि राजनीति होइन, परिवर्तन होस् भन्ने खालको लागि, मेरो मान सम्मानको लागि मेरो राजनीति होइन, मेरो कामको लागि राजनीति होस्। अब पनि हामी
खड्गजी, तपाईँको विचार राम्रो छ। हामी कुराकानीको अन्तिम चरणमा छौँ। जाँदा जाँदै आम दर्शक श्रोताहरूलाई के भन्न चाहनुहुन्छ?
होइन, म हजुरहरू सम्पूर्णलाई के आग्रह अनुरोध गरेँ भने जस्तै यो जुन चाहिँ छ उर्लाबारी नगरपालिका तपाईँले देखि नै राख्नु भएको छ, 74 अगाडि कस्तो थियो र 74 पछाडि जे जति समयहरू काम गर्नु सक्यो त्यसमा कस्तो रहेको अवस्थाहरू छ। म तपाईँको चाहिँ मेयर भन्ने भन्दा पनि उर्लाबारी बाँकी रहेको कामहरूलाई तपाईँ सम्पन्न गरौँ र हरेक नागरिकहरूलाई तपाईँको चाहिँ हरेक कुराहरूबाट हैसियत सम्पन्न बनाउने हिसाब किताबले लाग्न सकौँ, उहाँहरूको पनि एउटा हैसियत वृद्धि होस्। अनि तपाईँको चाहिँ के छ भने बेरोजगारीले तपाईँ यो जुन चाहिँ इराक सिराक तपाईँको चाहिँ हाम्रो दिदीबहिनीहरू बेचिनु पुगेका छन्, त्यस्तो खालको अवस्था नहोस्, यिनीहरू रोजगारी एक हिसाबले सिर्जना होस् होइन। यिनीहरू तपाईँको चाहिँ के छ भने खड्ग फागुले फल्ना समयमा खड्ग फागु नि मेयर भन्ने फोटो टाँस्ने होइन। मैले तपाईँ चाहिँ त्यतिखेरको अवस्थामा आम उर्लाबारीवासीले यो बत्ती हेर्दा, यो भवन हेर्दा, यो बाटो हेर्दा, यो सिँचाइ हेर्दाखेरि त तपाईँको चाहिँ सम्झियोस् यो खड्ग फागु मेयर हुँदा बनेको भन्ने चाहिँ सम्झियोस् क्या। मैले त्यही अपेक्षा गरेँ, मैले राजनीति पनि त्यसैको लागि गरेँ। पहिला के छ भने खड्ग फागु मेयर यति सालमा भएको भने फोटो टाँस्नको लागि होइन, तपाईँ चाहिँ उनीहरूले अनुभूति गरेको कुरा चाहिँ यो खड्ग फागु मेयर हुँदा भएको है भन्ने खालको होस् भन्ने हिसाबले मात्रै मैले राजनीति गरेको। त्यसै कारणले सम्पूर्ण उर्लाबारीवासी र सम्पूर्ण उर्लाबारी विकास प्रेमी, देश विदेशमा रहनुभएका उर्लाबारीवासी त छँदैछ, देश विदेशमा रहनुभएका सम्पूर्णले मलाई यो जुन चाहिँ छ 2079 वैशाख 30 गते शुक्रबार कामको लागि तपाईँ चाहिँ मैले जुन चाहिँ एउटा जिम्मेवारी पुरा गर्नुपर्ने धेरै कुराहरू छन्, त्यसको लागि मलाई भोट दिइदिनु हुनलाई म हार्दिक अनुरोध र अपिल गर्न चाहेँ। हस्, thank you.
हवस् खड्गजी, तपाईँको जनताको निरन्तर सेवा गर्ने चाहना पुरा होस्, तपाईँका राजनीतिक लक्ष्यहरू सम्पन्न हुन्। तपाईँले जे चाहनुभएको छ उर्लाबारी नगरपालिका र यहाँका जनतालाई जस्तो सुख र समृद्ध बनाउने सपना देख्नुभएको छ, यो सपना तपाईँको चाहना पुरा होस्। समय दिनुभयो, यो महत्त्वपूर्ण समय र संवादका लागि यहाँलाई धेरै धेरै धन्यवाद छ।
हस्, thank you.